साथीहरू, तपाईको वरिपरि कति मान्छेहरू छन् भन्ने कुरा ठुलो कुरा होइन क्या, कस्ता मान्छेहरू छन् भन्ने कुरा चाहिँ ठुलो कुरा हो। र महत्त्वपूर्ण कुरा पनि यो हो कि तपाईँ कस्ता मान्छेहरूको वरिपरि हुनुहुन्छ, कस्ता मान्छे तपाईँका वरिपरि छन्। हामी भन्छौँ नि मेरो यति फलोवर छ, यति धेरै मान्छेले मलाई पछ्याउँछ, यो कुरा महत्त्वपूर्ण हुँदै होइन। महत्त्वपूर्ण विषय त कस्ता मान्छेहरू तपाईँको वरिपरि छन्। त्यसैले हामी मेरो यतिजना समर्थक छ, यति मान्छेले मलाई जिताएको, यो कुरालाई लिएर मक्ख नपर्नुहोस्। कतै तपाईँलाई फलो गर्ने मान्छेहरू, तपाईँलाई पछ्याउने मान्छेहरू, तपाईँको वरिपरि बस्ने मान्छेहरू तपाईँको अहित चाहने, केही न केही स्वार्थले गर्दा तपाईँको पछाडि दौडिरहेको त होइन। त्यसकारण हामीले हाम्रा मित्रहरूलाई फिल्टर गर्न जान्नुपर्छ साथी। भिडमा रमाउने बानी परिसकेको छ हामीलाई। भिडले मलाई अब जस्तै सामाजिक सञ्जालमा पनि हामीले यति लाइक आयो मेरो, यति भ्युज आयो भनेर मक्ख पर्छौँ नि, होइन। लाइक र भ्युज आउनु मात्र ठुलो कुरा होइन नि। कस्तोहरूले लाइक गरिरहेको छ तपाईँलाई, कस्तोहरूले फलो गरिरहेको छ तपाईँलाई, यो पनि त महत्त्वपूर्ण कुरा होला। जस्तै हामी चुनावमा पनि मैले यति भोट ल्याएर जितेको भनेर रमाउँछन् नि, होइन? कुनै अब सभा समारोहमा गयो नेताहरूले मेरो चाहिँ यतिजना मान्छे मैले आज कलेक्सन गर्न सकेँ, यति मान्छेले मेरो चाहिँ आमसभा अथवा भेलामा चाहिँ यति मान्छे आएर मलाई सुने भन्छ नि। त्यो किन सुन्न आयो त? के तपाईँलाई मन पराएर मात्र सुन्न आएको हो? पक्कै पनि होइन होला। कति त तपाईँको दुश्मन पनि होला नि त्यहाँ, यसले के चाहिँ बोल्दो रहेछ, के चाहिँ गर्दो रहेछ, यसको गतिविधि भन्ने पनि होला। त्यसैले भनिन्छ नि, जङ्गलमा मृगको पछाडि पनि बाघ लागि परेको हुन्छ, अर्थात् मृगलाई पनि बाघले फलो गरिरहेको हुन्छ। यसको मतलब बाघ मृगको फ्यान होइन। मृगलाई यसकारण बाघले फलो गरिरहेको छ कि कतिखेर भेटौँ र शिकार गरौँ भनेर। त्यसकारण तपाईँलाई फलो गर्ने सबै मान्छे तपाईँका मित्र हुँदैनन् साथीहरू, तपाईँको दुश्मन पनि हुनसक्छ। त्यसैले हामी यति धेरै मान्छे मेरो वरिपरि छन्, मसँग उठ्ने बस्ने हिँड्ने सँगसँगै दौडिने मान्छे यति धेरै छन् भनेर तपाईँ मक्ख नपर्नुहोस्। कतै केही न केही स्वार्थले गर्दा तपाईँको पछाडि दौडिरहेको त छैन। त्यसकारण जीवनमा नि खुसीको बेलामा, प्रगतिको बेलामा, मान प्रतिष्ठा पाउने बेलामा तपाईँको वरिपरि धेरै मान्छेहरू हुन सक्छन्। तपाईँसँग जोडिएर फोटो खिच्ने, भिडियो खिच्ने अनेक मान्छे हुन सक्छन् तपाईँको प्रगतिको बेलामा, उन्नतिको बेलामा, सुखको बेलामा। तर तपाईँ लड्दै गर्दा, तपाईँ ढल्दै गर्दा, तपाईँलाई पीडा पर्दा, तपाईँ छटपटिँदा तपाईँको वरिपरि कति मान्छेहरू आउँछन् त्यो ख्याल गर्नुहोस्। वास्तवमा तपाईँको असल साथी, असल मित्र त्यही हो जसले तपाईँको सङ्कटको बेलामा तपाईँलाई साथ दिन्छ, तपाईँको पीडाको बेलामा तपाईँलाई साथ दिन्छ, तपाईँ ढल्दै गर्दा तपाईँलाई उठाउन हात दिन्छ। बाँकी भनेका त तपसिलका कुराहरू हुन् मित्र। सबैको जय होस्।
यो धरतीमा भिडमा हराउनको लागि आएका होइनौँ। आफ्नो ज्योति आफै बन, आफूलाई बाल, आफूलाई चम्काऊ।
लक्ष्य बिनाको मान्छे, गन्तव्य बिनाको यात्रा र ठेगाना बिनाको चिठी एउटै हो। तपाईँ जे होइन त्यो बन्नको लागि यो अवधिलाई खर्च नगर्नुहोस्, यो ऊर्जालाई खर्च नगर्नुहोस्, तर जे हो त्यो बन्नको लागि चाहिँ यो ऊर्जालाई भरपुर 100% लगानी गर्नुहोस्। शिक्षित हुनु र नैतिकवान हुनु फरक फरक विषय हो। शिक्षित मान्छेलाई सबै कुरा थाहा हुन्छ, तर उसले आफूले आफ्नो फाइदाको लागि जे पनि गर्न सक्छ। तर नैतिकवान मान्छेले चाहिँ समाजलाई अहित हुने काम छ भने आफ्नो मात्र फाइदाको लागि उसले काम गर्दैन। नैतिकवान मान्छे र शिक्षित मान्छेमा यहाँनिर फरक छ। अरूलाई दुःख दिएर हुन्छ कि अरूलाई पछाडि पारेर हुन्छ कि, तर म चाहिँ सम्पन्न हुनु पर्यो र मैले त्यसलाई सुख ठानिरहेको छु। यो खालको सुखले अन्तिमसम्म आनन्द दिँदैन।
सबैको जय होस्।